मन बिनाको धन मुहुर्त shot take 1।
मन उडिरहेछ, दिल धकधक गरिरहेछ, दिमाग एकदम स्पिड चलिरहेछ।
अहिले चाहिँ एकदमै धेरै बुझ्ने भएको छ, अलिकति ठुलो भएको छ, अलिकति मेच्युरिटी आउँदैछ। म ठुलो पर्दामा देखिन पाउँछु, मेरो अनुहार देखिन्छ।
सानैदेखि एकदम दुःखको चिजमा हुर्केर आए पनि बाबा मम्मीले कहिले पनि त्यस्तो नराम्रो भन्नुभएको छैन। दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
कौशिक महर्षि गोत्रस्य सकल परिवार सहित सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति कामनार्थं यसो आफ्नो कुल देवताहरूलाई सम्झिने होला। यसो
Shankha Budhathoki production presents मन बिनाको धन मुहुर्त shot take 1।
बुवा अशोक दर्जी भन्नु न मलाई, अशोक दर्जी, मेरो नाम अशोक दर्जी।
ल, यसरी नै तिमी चाहिँ आफ्नो अगाडि बढ, तिमीलाई मेरो धेरै धेरै आशीर्वाद छ है बाबु।
हजुरको आशीर्वाद सधैँ लागिरहोस्।
यति बेला हामी यो मन बिनाको धन ठुलो फिल्मको शुभ मुहूर्तमा छौँ र हामीसँग देख्न सक्नुहुन्छ अशोक दर्जी भाइ हुनुहुन्छ। भाइलाई स्वागत छ तथा बधाई पनि छ तपाईँलाई।
हस्, धन्यवाद, thank you.
अब कस्तो अनुभव हुँदैछ? अब फिल्मको शुभ मुहूर्त भयो अनि त्यसपछि तपाईँ एक्टिङ क्लास पनि जानुभएको छ, कस्तो हुँदैछ दौडधुप?
अब मिहिनेत त एकदमै लागिरहेछ होइन, अनि अब आज शुभ मुहूर्तको दिन एकदमै राम्रो पनि एकदमै उयो भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ, मिहिनेत गरिरहेछौँ।
अब कस्तो कस्तो लागिरहेको छ कि अब आफू म्युजिकबाट आउनुभयो होइन, अब हिरो बन्दै हुनुहुन्छ। मैले तपाईँको एउटा न्युज पनि बनाएको थिएँ, एकदमै अडियन्सले तपाईँलाई सकारात्मक पोजिटिभ टाइपको म्यासेज दिनुभएको छ कि अब धेरै कुरामा तपाईँले कसरी लेख्नु भएको छ अडियन्सको, कतै मैले अडियन्सलाई केही दिन सक्दिनँ कि भन्ने टाइपको हुन्छ कि हुँदैन?
होइन, अब सबै हाम्रो जुन माया दर्शक, हामीलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले मलाई सधैँ नै राम्रो गर्नुभएको छ होइन, उहाँहरूकै सपोर्टले गर्दा यहाँसम्म छु।
हजुर,
अब उहाँहरूले माया गर्नुभएको थिएन, हजुरहरूको सामु हुन्न थिएँ म होइन, अब उहाँहरूलाई म बेस्ट दिने ट्राई गर्छु।
अब हाम्रो आउनु न बिना राउत दिदी पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
Thank you so much, thank you.
कस्तो हुँदैछ तपाईँहरूको अब शुभ मुहूर्तमा हुनुहुन्छ, कस्तो बित्दैछ दिनहरू, फिल्मको कामहरू के हुँदैछ?
कामहरू त अस्तिदेखि वर्कसप भइरहेछ हाम्रो होइन।
हजुर
आज शुभ मुहुर्तमा आज चाहिँ सबैजना भेला भएर यहाँ पूजा गरेर अब आजदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ। अनि आज चाहिँ अरूको हुन्छ, हाम्रो भोलिबाट हुन्छ है।
हजुर।
मलाई थाहा भए अनुसार फर्स्ट टाइम हो डबिङ हो, हजुर डबिङ मुभी हो होइन, डेब्यू गर्दै हुनुहुन्छ,
हाम्रो डेब्यू हो हामी दुवैजनाको।
कस्तो हुँदैछ अब डेब्यू फिल्ममा अशोकसँगै काम गर्दै हुनुहुन्छ, लगायत सिनियर आर्टिस्टहरूसँग काम गर्दै हुनुहुन्छ, स्क्रिप्ट पढ्दादेखि अहिलेसम्म वर्कसपमा जाँदासम्मको थोरै माहौल भनिदिउँ न।
एकदमै रमाइलो भइरहेछ। अब सिनियर दाईहरूसँग चाहिँ वर्कसप गर्न पाएको छैन, यिनीहरू बच्चाहरूसँग गर्दाखेरि चाहिँ एकदमै रमाइलो छ।
हजुर,
एकदमै शैतान गर्छ नि त, शैतानी छ नि त, चकचक गर्छ नि त, एकदम रमाइलो भइरहेछ। तर फ्लोरमा जाँदाखेरि पनि एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ।
तपाईँले अशोकलाई अब सानैदेखि तपाईँ सँगै पनि काम गरिरहनु भएको छ होइन, कस्तो कस्तो लाग्छ तपाईँको बाल्यकालदेखि नै एउटा कुरा हुन्छ अशोक भाइ यसरी आएको भनेर थाहा छ नि त तपाईँहरूलाई, अनि कस्तो लागिरहेको छ अहिले भाइसँग चाहिँ फिल्ममा काम गर्दाखेरि चाहिँ थोरै बाल्यकाल सम्बन्धी कुराकानी,
भिडियो अनि यस्तो हो, अब अशोकलाई त सानैबाट अब चकचके नै छ नि त सानैबाट होइन, अनि पहिलाबाटै चकचके त्यो वेमा हेरेको, तर अहिले चाहिँ एकदम बुझ्ने भएको छ। थोरै थोरै चकचक गर्ने भए पनि अहिले चाहिँ एकदमै धेरै बुझ्ने भएको छ, अलिकति ठुलो भएको छ, अलिकति मेच्युरिटी आउँदैछ।
के कुराको चाहिँ एक्साइटेड छ तपाईँको फिल्ममा वर्कसपदेखि यता शुभ मुहूर्तमा आउनुभएको छ, कस्तो के कुरा चाहिँ एक्साइटमेन्ट लागिरहेको छ कि तपाईँलाई फिल्ममा डेब्यू गर्दा चाहिँ?
मलाई एक्साइटमेन्ट अब म ठुलो पर्दामा देखिन पाउँछु, मेरो अनुहार देखिन्छ भनेर त्यो कुराले एक्साइटमेन्ट छ। अनि अरू सबैजना टिम रमाइलो हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो, त्यही नै खुसी लागिरहेछ।
हाम्रो अशोक भाइलाई?
अब सुरुमा बिना दिदी हाम्रो मुभीमा हुनुहुन्छ भन्ने थाहा थिएन, पछि दाइले भनेपछि बिना दिदी पनि हुनुहुँदो रहेछ होइन। बिना दिदीसँग पनि अब त्यस्तो मेरो बिना दिदीसँग त त्यति साह्रो म्युजिक भिडियोहरू छैन नि त, छँदै छैन भनौँ न, छँदै छैन। तर मुभीमा दिदी र हामी सब सँगै हुन्छौँ होइन। अब राम्रै दिदी हुनुहुन्छ, खुसी लागिरहेछ।
म दिदीलाई सताउन पाउँछु भनेर खुसी भइरहेछ होइन,
अब जस्तो कि तपाईँको बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, तपाईँ एकदमै धेरै मेहनत गरेर यहाँसम्म आइपुग्नु भएको छ र फिल्ममा हिरो पनि बन्दै हुनुहुन्छ, बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अब सानैदेखि एकदम दुःखको चिजमा हुर्केर आए पनि बाबा मम्मीले कहिले पनि त्यस्तो नराम्रो भन्नुभएको छैन। बाबा मम्मी त भन्नुहुन्छ अगाडि बढिराख, मेरो आशीर्वाद तँलाई सधैँ छ भन्नुहुन्छ। अब म बढिरहन्छु।
एकदम खुसी होला होइन।
तपाईँलाई चाहिँ के कुरा चाहिँ एक्साइटेड लागिरहेको छ कि फिल्ममा काम गर्दाखेरि?
मलाई एक्साइटेड, यो त मेरो फर्स्ट टाइमको हो होइन, अब सुरुचोटि हो होइन। अब हामीले एकचोटि गरेपछि अर्कोचोटि हाम्रो झन् राम्रो हुन्छ होइन।
अब यो यसलाई बेस्ट बनाउनु पर्ने छ होइन, त्यसमै एक्साइटेड छु।
अब बिनाजीलाई मेरो प्रश्न होइन, यो हाम्रो अशोक भाइ चाहिँ एकदमै धेरै मेहनत गरेर यहाँसम्म आइपुग्नु भएको छ। उहाँको थोरै बाल्यकाल सम्बन्धी कुरा गर्नु पर्यो भने उहाँलाई केबाट सम्झिन चाहनुहुन्छ, कसरी लिनुहुन्छ अहिलेसम्म आउँदाखेरि,
ऊ चाहिँ अलिकति राम्रो भन्नु भन्दैछ होइन। अब मैले सानोबाट देखेको त्यही गीत गाएकोबाट देखेको हो नि त, अनि त्यहाँबाट यहाँ आउँदा चाहिँ धेरै अलिक धेरै नै चेन्ज देखिरहेछ होइन। अनि सानोको कुरा अब सानोमा त जो पनि त्यस्तै नै हुन्छ होइन। सानोको सबैजनाको बाल्यकाल फरक फरक हुन्छ। उसको अर्कै थियो, अहिले अर्कै भइरहेछ ऊ, पछि अर्कै हुन्छ। हिरो होस्, राम्रो होस्, देशको नाम राखोस्, आशीर्वाद छ।
Thank you
के भन्न चाहनुहुन्छ अब अन्तिममा दर्शकलाई तपाईँ?
सबैलाई धेरै धेरै धन्यवाद होइन। अब हाम्रो मुभी रिलिज भएपछि सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको लागि हामी सधैँ अगाडि बढिरहनेछौँ। हजुरहरूको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद।
Thank you.
पढाइ र आफ्नो व्यक्तिगत जीवनलाई अनि वर्कसपलाई कसरी सन्तुलनमा ल्याउनु भएको छ अहिले?
अब सुरुमा चाहिँ के भन्नुपर्दाखेरि अहिले अब मैले जुन हुन्छ पढाइलाई चाहिँ अहिले यो मुभीको कारणले गर्दाखेरि हल्का ब्याकमा राखेको छु, तर म घर भएको टाइममा चाहिँ आफ्नो आउन आँटेको एक्जामको लागि म प्रिपेयर भइरहेको छु। अनि अब लगायत टेक्वान्डोहरू, फुटबलहरू, यो यस्तैहरू गरिरहेको छु।
भयो दाइ,
अब टङ्क सरले फिल्म बनाउन सुरु गर्नु, फिल्म बनाउने भन्ने थाहा भएपछि तपाईँलाई त फिल्ममा म हुन्छु भन्ने जब थाहा पाउनु भयो भने तपाईँलाई सबभन्दा तपाईँको फर्स्ट रियाक्सन चाहिँ कस्तो थियो?
भयो।
अब त्यो त मलाई पहिलेदेखि नै थाहा भएको, त्यसमा फर्स्ट रियाक्सन थिएन।
फर्स्ट रियाक्सन थिएन क्या, स्टार्टिङ गर्नुभन्दा अगाडि नै अशोकको मुभी भन्ने हुन्थ्यो क्या।
अब त्यो त उयो भइसकेको थियो, चारैतिर अशोक दर्जीको मुभी भनेपछि उयो भइसकेको थियो। त्यसपछि चाहिँ अब चाहिँ रियाक्सन स्टार्ट हुन्छ।
कस्तो रियाक्सन हुँदैछ अब स्टार्ट, कस्तो काम गर्छु जस्तो लागिरहेको छ?
मन उडिरहेछ, दिल धकधक गरिरहेछ, दिमाग एकदम स्पिड चलिरहेछ।
स्कुलमा सरहरूले के भन्नुहुन्छ नि त अहिले?
सबै साथीहरूले एकदम उयो गर्नुभएको छ, मुभी हेर्न एकदम एक्साइटेड हुनुहुन्छ। अब यही हो।
हस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना। अन्तिममा गीत चाहिँ सुन्नुपर्छ पक्कै,
कुन गीत?
ल दिदी गाइदिनु त आज तपाईँको टर्न।
मन बिनाको नै
मलाई गाउन, मैले गाएँ भने के होला
ल मैसँग आउने।
दुवैजनाले,
होइन, तिमी गाऊ अनि म सपोर्ट गर्छु।
ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
के ठुलो भन्नु?
दुवै बराबर नै हो। 40 चाहिँ होइन, सरले अघि 40 र 60 भन्दै हुनुहुन्थ्यो, त्यही नै मेरो लागि 60 चाहिँ मन नै रोज्छु मैले।
त्यस्तो हुँदैन, एउटा भन्नु। एउटा भन्नु तपाईँले। तपाईँले म त छ्या, हामी त दुइटै रोज्ने नि अब मुभी रोजिसकेपछि होइन।
तपाईँले चाहिँ के रोज्नुहुन्छ? तपाईँले मन रोज्नुहुन्छ कि धन रोज्नुहुन्छ?
होइन, म चाहिँ मन चुज गर्छु।
तपाईँले चाहिँ के रोज्नुहुन्छ? एउटा चुज गर्नु पर्यो भने दुईवटामा।
पहिला मन, त्यसपछि धन।
हस्, हजुरलाई बधाई तथा शुभकामना।
Thank you so much, bye.
Thank you हजुरहरूलाई। हस् बाई।
फेरि।